यो भित्तामा बगिरहेको झरिरहेको पानीको केही महत्त्व छ त? अहिले छैन नि त, किनभने यो नालीमा बगिरहेको छ। यहाँ बगिरहेको पानीको महत्त्व छ त? यो पानीको महत्त्व तब हुन्छ जब पानी नै हुँदैन र यहाँ मानिसहरूले गाडी धुनुको लागि चाहिँ काम लाग्न सक्छ। हेर्नुहोस् है, केही महत्त्व छ त? त्यो पानी बगिरहेको छ है, त्यो पानी बगिरहेको तपाईँले देख्नुभयो होइन? त्यसै प्रकारले मान्छे रोइरहेको कसैले देख्दैन, उसको मन दुखेको, उसको आँसु बगेको, त्यो पानीको जस्तो केही महत्त्व थिएन। र कसै कसैको लागि त्यो महत्त्व हुन्छ, गाडी धुनुको लागि काम लाग्छ, मतलबमा स्वार्थमा त्यहाँ आँसु पुछिदिन्छ, यसो साथमा रहे जस्तै गर्छ। तर त्यो रोएको, त्यो मन दुखेको एक दिन रिस उठ्दाखेरि उसले प्याच्चे त्यो कुरा भन्छ, त्यति बेला थाहा हुन्छ उसले मलाई बुझेकै छैन रहेछ भनेर। भनेपछि मान्छेले मान्छेको आँसु कसरी बुझ्यो त? बुझेन नि। पहिला गरिबमा दुःख गरेर जिएको मान्छे सुख हुन्छ, त्यहाँदेखि उसले त्यस्तै गरिब व्यक्तिलाई नराम्रो नराम्रो भन्छ। बिमारीमा ओछ्यानमा थला परेर है रुँदै बसेको मान्छे जाति भइसकेको हुन्छ, त्यही व्यक्तिले फेरि आफ्नै परिवारमा फेरि अर्को व्यक्ति बिमारी हुँदा भन्नुसम्म भन्छ, मरौँ कि बाँचौँ पार्छ। भनेपछि मान्छेले चाहिँ बगेको आँसु बुझ्दैन। हामीले मनको कुरा सबै सुनाउँछौँ, मेरो दुःखमा मेरो आँसु पुछ्ने साथी मैले पाएँ भनेर सबै बताउँछौँ, मलाई के के भएको थियो, कसले धोका दिएको थियो, के थियो, सबै कुरा भन्छौँ। त्यो व्यक्तिले सुनि पनि दिन्छ, आँसु पनि पुछिदिन्छ त्यो समयको लागि। जब रिस उठेको बेलामा तँ त यस्तो होइन, तैँले त यस्तो भनेको थिइस् त भनेर भन्छ है। हामीले संसारमा हेऱ्यो भने मान्छेले मलाई बुझ्छ होला भनेर हाम्रो एउटा सोच र भावनाहरू छ। केटीले केटीलाई नै बुझ्छ भन्छ। सासू र बुहारी नमिलेको कहानीहरू हामीले धेरै सुन्छौँ, दिदी र बहिनी नमिलेको हामीले धेरै सुन्छौँ। यदि कसैको बुढा कुनै केटीसँग लाग्दैछ भने त्यो केटीले छोडिदिनु पर्यो नि, तिनीहरू बुढाबुढी मिलोस् बसोस्, उतापट्टिको पनि त केटी म जस्तै केटी हो, नानी छ, उसलाई म सम्झाउँछु तिमी आफ्नै बुढीसँग बस भनेर बुझ्नुपर्ने हो नि। किनभने उतापट्टिको पनि नानी बुढी छ, सोझो छ, यता बुढा लागिरहेको छ। एउटा केटीले अर्को केटीको पीडा बुझ्नुपर्ने हो कि होइन? हो नि होइन। अर्काको नानी आफ्नो नानी, बिचरा उसको नानी चाहिँ मरिजाओस्, आफ्नो नानी चाहिँ बाँचोस्। स्त्रीले स्त्रीलाई बुझेको पनि मैले भेटाइनँ भन्छ मान्छेले, मनको कुरा बुझ्छ अरे, जान्दछ अरे, केही कुरा पनि जान्दैन मान्छेले है। हामीले सोच्छौँ कि केटाले केटालाई बुझ्छ भने केटाले केटालाई पनि बुझ्दैन, केटीले केटीलाई पनि बुझ्दैन होइन। आमाले छोराछोरीलाई बुझ्छ भन्छ, छोराछोरीले आमालाई बुझ्छ भन्छ। यो संसारमा मान्छेले एका दोस्रोले एका दोस्रोलाई बुझ्नु भनेको नै जिन्दगी काट्नुको लागि मात्रै बुझेको छ। खाँचो पर्छ तब बोल्छ होइन, राम्री छ राम्रो छ भने अन्त मात्रै बोल्छ, प्रशस्त छ भने मात्रै बोल्छ। जबसम्म मान्छेमा ईश्वरीय प्रेम आउँदैन नि तबसम्म मान्छेले मान्छेलाई बुझ्ने भनेको नै मतलबले मात्रै बुझ्छ। र ईश्वरीय प्रेम जब हाम्रोमा आउँछ नि तब हामीले मान्छेलाई मतलबको हिसाबले बुझ्दैनौँ, हामीले ईश्वरीय प्रेमको हिसाबले बुझ्छौँ। शरीरमा हेऱ्यौँ भने त माया जब हुन्छ तब मात्रै एउटा पुरुषले एउटा स्त्रीको सबै कुरा बुझ्छ, जतिको स्त्रीको आमा बाउले बुझ्दैन, जतिको केटाको फ्यामिलीले बुझ्दैन, त्यतिको केटीले बुझिदिन्छ। त्यो चाहिँ प्रेम भएको कारणले गर्दाखेरि बुझ्छ है। अनि यो संसारमा हामी रोएको, हाम्रो आँसु बगेको कसले देख्दैन, तर प्रभु येशू ख्रीष्टले हाम्रो आँसु बगेको देख्नुहुन्छ। अनि उहाँले हामीलाई मतलबको लागि हाम्रो आँसु पुछिदिनुहुन्न, उहाँले हामीलाई अनन्त जीवन पाओस्, परमेश्वरको राज्यमा प्रवेश गर्न पाओस् भनेर यति बेसी अँगाल्नुहुन्छ। मान्छेले त हाम्रो खराब कुराहरू देख्यो सुन्यो भने हामीलाई अवहेलना गर्छ, मन पराउँदैन। तर प्रभुले त अब अर्को हप्ता तपाईँले पाप गर्नुहुँदैछ भनेर थाहा भए थाहा भए पनि उहाँले तपाईँको आँसु पुछिदिनुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ। हाम्रो आँसु चाहिँ संसारमा चाहिँ जति बगाए पनि बेकारै रहेछ, तर प्रभुमा हामीले बगाएको आँसुको चाहिँ एक एक थोपाको पनि प्रभुले कचौरामा राख्नु भएको छ। मलाई कस्तो माया लाग्छ उहाँको प्रेम, यति बेसी प्रेम बुझ्दाखेरि। अन्त हाम्रो आँसु चाहिँ केवल यीशुको अगाडि मात्रै, कसको अगाडि? यीशुको अगाडि बगाउनुहोस्, त्यसको महत्त्व पनि हुन्छ। उहाँ रोएर तपाईँले मनको कुरा पोखाएर पनि उहाँले तपाईँलाई बिचमा प्याच प्याच भनेर तपाईँको मन पनि दुखाउनुहुन्न उहाँले होइन। उहाँले अवश्य तपाईँको आँसु पुछिदिनुहुन्छ, 100% पुछिदिनुहुन्छ। अनि प्रभुसँग प्रार्थना गर्नुहोस्, प्रभुले तपाईँलाई कहिले पनि छोड्नुहुन्न। सबैजनालाई जय मसीह। अनि प्रभुले आशिष दिउन्।